नर्मल पिपुल जस्तो खाने र रातिको डिनर चाहिँ भिखारी जस्तो खाने भन्छ नि। सो दसैँको उत्सव मनाउँदा कहीँ हामी जिन्दगीको उत्सवलाई सदाको लागि बिदा गर्ने त होइन।
हजुरको क्लिनिकको पेजमा मैले केही कलाकारहरूको त्यसमा स्टोरिज देखेको थिएँ, जसमा अनमोल केसी हुनुहुन्थ्यो, राजेश हमाल हुनुहुन्थ्यो है। उहाँहरू त अब अहिलेको एकदमै धेरै स्टारको रूपमा लिन्छ, एकजना अब मेगा स्टार, एकजना सुपर स्टार।
हजुर,
ओके, उहाँहरू तपाईँकोमा के सर्भिस लिन आउनु भएको थियो, खुलाउनु मिल्छ? हेयरको, स्किनको?
त्यसमा डराउनु पर्ने, मेरो आफ्नै हेयर ट्रान्सप्लान्टेसन गरेको 3.5 वर्ष भयो। मेरो आफ्नै कपाल रोपेको, मासु काटेर राखेको छ भने त्यसलाई सुकाएर चाहिँ पूर्णिमा अझ पछिसम्म पनि धकल्ने।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यति बेला छु म कार्यक्रम सञ्चालिका सिमरन स्याङ्बो तामाङ। र दसैँ लागिसकेको छ। यसभन्दा अगाडि पनि हामीले धेरै तपाईँ समक्ष दसैँ विशेष कुराकानीहरू पस्किसकेका छौँ र आज भने हामीसँग दसैँ विशेष कुराकानीमै हुनुहुन्छ हाम्रा एकजना गेस्ट, तर यसभन्दा अगाडिका इन्टरभ्यूहरूभन्दा अलिक फरक विषयमा आज हामी कुराकानी गर्दैछौँ। दसैँको बेलामा अभियसली तपाईँ हामी सबैजना रमाइलो गर्छौँ, तर रमाइलो गर्दा गर्दै पनि हामीले भुल्न नहुने कुरा चाहिँ दसैँलाई चाहिँ आफ्नो स्वास्थ्य, दसैँ मनाउँदा चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ, आफ्नो स्किनको, आफ्नो हेयरको पनि केयर गर्नुपर्ने हुन्छ। र यसै विषयमा दसैँ राम्रोसँग कसरी मनाउने, आफ्नो हेल्थको केयर गर्दै कसरी मनाउने भनेर कुराकानी गर्नको लागि आज भने हामीसँग हुनुहुन्छ डाक्टर रूपक आयुष्मान घिमिरे। स्वागत छ डाक्टर साहब तपाईँलाई केन्द्रबिन्दु अनलाइन टिभीमा।
हस्, thank you so much. तपाईँलाई सर्वप्रथम त विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।
ओके, तपाईँलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना। दसैँ भन्ने बित्तिकै सबैजनाको विशेष गरी नेपालीहरूको महान चाडको रूपमा लिन्छौँ हामी, सबैजना आफ्नो तरिकाले मनाइरहेका हुन्छौँ।
हजुर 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 हजुर।
हजुर चाहिँ यसपालिको दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
अब यसपालि यस्तो मैले घरभित्र नै मनाउने भन्ने चाहिँ सोच राखेको छु। पहिला पहिलाको दसैँ भनिसके पछाडि चाहिँ यसपालि चाहिँ केही नभए पनि अलिकति नयाँ लुगा लगाउँ, टिकाको दिन त नयाँ लुगा लगाउँ भन्ने, अथवा साथीभाइहरूको पहिल्यै चाहिँ यसपालि है ल अब मेरो घरमा है यो दिन, यो मेरो घरमा है भन्ने जस्तो। फेरि हामी डक्टरहरूको त्यो एक हप्ता फुल फ्री पाउनु भनेको it's like a blessing के, सो चाहिँ भन्ने खालको हुन्थ्यो भने अब यसपालि चाहिँ इभन अब हुन त मेरो वाइफले पनि स्ट्रिक्टली भनिसकेको छ र मेरो आफ्नै पनि एटलिस्ट आफ्नो घरभन्दा बाहिर चाहिँ पाइला नराख्ने अथवा बाहिरको लागि पनि कसैलाई आउन नदिने भन्ने चाहिँ हामीले यसपालि चाहिँ अलिकति फरक तरिकाले ब्लेसिङ्स दिए पनि फोनबाट दिने अथवा चाहिँ भर्चुअल मिडियमबाट चाहिँ ब्लेसिङ्स दिने लिने गर्ने, तर घरभन्दा बाहिर चाहिँ यसपालिको चाहिँ ओहोरदोहोरो नगर्ने भन्ने नै हामीले सोचिराखेका छौँ।
भनेपछि पछिल्लो समय विज्ञानले जुन हामीलाई एउटा डिजिटल प्रविधि दिएको छ त्यसको चाहिँ भरपुर मात्रामा युटिलाइज गर्ने सोचमा हुनुहुन्छ तपाईँ।
हो हो, त्यो प्लस अब हेर्नुहोस्, अब वेल विस अथवा चाहिँ गुड विसेसको लागि त तपाईँलाई त त्यो भर्चुअल मिडियम पनि त चाहिँदैन नि, होइन र?
हजुर।
कहिलेकाहीँ मैले याद गर्छु कि म त्यो बाटो हिँड्दाखेरि अब I don't know, अब म अलिकति चाहिँ I am more of a religious भन्दा नि स्पिरिचुअल काइन्ड अफ पर्सन भन्छु नि। अनि त्यो बाटोमा चाहिँ त्यो एम्बुलेन्स पास हुँदाखेरि मेरो वाइफले जहिले पनि त्यो प्रे गर्छ कि उसले बरु त्यो उसलाई चाहिँ मन्दिरमा चाहिँ प्रे गरे मैले देखाएको छैन, बाटोमा मन्दिर पास भयो भने। त्यो भन्न खोजेको नचिनेकै मान्छेलाई पनि हामीले विस गरिन्छ नि भनिसके पछाडि not necessary that त्यो वेब क्यामबाट भन्न पनि जरुरत छैन कि जस्तो चाहिँ होइन, अब बुवा मुवाले चाहिँ मेरो छोराछोरीको राम्रो होस् भनेर चिताउनु अथवा चाहिँ सो त्यही नै पनि अझ यसपालिको म त दसैँमा त के भन्छु भन्दाखेरि बुवा आमाले आशीर्वाद दिने भन्दा पनि छोराछोरीलाई चाहिँ मेरो बुवा आमालाई केही नहोस् भनेर चाहिँ आफू घरभित्र सुरक्षित हुने, आशीर्वाद लिने अनि आफू चाहिँ अनि फेरि साथीभाइसँग भेट्न जाने, यो गर्ने, अनि घरमा चाहिँ कोरोना लिएर आउनुभयो भने त त्यो त फेरि झन् प्रत्युत्पादक हुनसक्छ। सो म चाहिँ अलिकति डिफ्रेन्ट यसपालि चाहिँ म त्यही नै भन्छु।
अब हजुर त प्रोफेसनली पनि डक्टर हुनुहुन्छ, त्यसैले पनि यस्ता कुराहरूमा धेरै अवगत हुने, धेरै अब केयरफुल हुने त भइहाल्यो।
हजुर हजुर हजुर, हो हो।
तर यस्तो एउटा जमात पनि छ जसलाई चाहिँ घर जानु नै ठुलो कुरा, टिका लाउनु नै ठुलो कुरा, अथवा आफ्नो बुवा आमासँग भेट्नु नै ठुलो कुरा, उहाँलाई कोरोना यताउता के को पनि मतलब हुँदैन, छैन भनौँ अहिलेको समयमा। सो उहाँहरूलाई चाहिँ तपाईँ अझ अब जानेहरू त गइसक्नुभयो होइन, तर र पनि गइसके पनि घरमा बस्दाखेरि टिका लाउँदाखेरि कसरी सतर्क हुनु भन्न चाहनुहुन्छ हजुर?
मैले भर्खर हिजो अर्को एउटा यस्तो इन्टरभ्यू दिँदा मलाई ठ्याक्कै लाइन आएको थियो कि पहिला एउटा यो विवेक श्रेष्ठ भन्ने गायकको एउटा गीत छ, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको भनेर। जिन्दगी पनि त एउटा उत्सव हो होइन, चाडबाड एउटा उत्सव हो। चाडबाड भनेको चाहिँ हरेक वर्ष आउने उत्सव हो, जिन्दगी चाहिँ एकपटक आउने उत्सव हो होइन र? सो हामी हरेक वर्ष आउने उत्सवको लागि चाहिँ एकैपटक आउने उत्सव जुन आफ्नो अथवा अरूको कहीँ त्यो उत्सवलाई त हामीले निमिट्यान्न पारिराखेको छैनौँ होइन र? दसैँको उत्सव मनाउँदा कहीँ हामी जिन्दगीको उत्सवलाई सदाको लागि बिदा गर्ने त होइन। हामी त कहिलेकाहीँ हामी जस्तो यङ्गर मान्छेहरू अलिकति यहाँ प्रब्लम के पनि छ, यङ मान्छेलाई केही नगर्ने रहेछ भन्छौँ, तर हामीसँगै अरू मेरो घरमा पनि बुवा आमा फिट एन्ड फाइन हुनुहुन्छ अरे अथवा म फ्यामिलीसँग बस्दिनँ, तर हामी जो साथीसँग भेट्दैछौँ उसको घरमा प्रब्लम हुनसक्छ नि त। अहिले चाहिँ मलाई यसो हेर्दाखेरि एकदमै डरलाग्दो लाग्छ कि सिचुएसन। कुरा कोरोनाको मात्र होइन, इभन नन कोभिड पेसेन्ट्सले चाहिँ अहिले भेन्टिलेटर नपाएर, आइसियु नपाएर, म त as a doctor I face के राति 8 बजे 9 बजे मेरो साथीको मम्मीलाई यो चाहियो, ड्याडीलाई यो चाहियो। 2 डेज अगाडि मेरो एकजना चिनेकै मान्छेको एकजना भाइको बुवा चाहिँ एकदम एकदम भेन्टिलेटर नपाएर गाडीमै राखेर चाहिँ बल्ल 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 एक ठाउँमा भेन्टिलेटर पाएर उहाँ एक्सपायर हुनुभयो भने यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो हरेक वर्ष आउने उत्सवको लागि चाहिँ जिन्दगीको उत्सवलाई चाहिँ निमिट्याउन नपारौँ भन्छु म चाहिँ।
ओके, अब तपाईँ त स्किन स्पेसलिस्ट हुनुहुन्छ।
हजुर हजुर।
अब दसैँ भनिसकेपछि मासुको कुरा, थरी थरीका परिकार, भुटेका तारेका परिकारहरू त्यसकै परिपूरक जस्तै लाग्छ, त्यो त्यति बेला आइ नै हाल्छ त्यो कुराहरू। र अब मनाउने क्रममा अभियसली अब एक वर्ष दिनमा आउने एकचोटिको उत्सवलाई अझ राम्रोसँग मनाउनु पर्छ, त्यो छ आफ्नो ठाउँमा। र पनि अब मैले अघि पनि भने आफ्नो स्वास्थ्यको पनि केयर गर्नुपर्ने हुन्छ। र अब यस्तो बेलामा चाहिँ दसैँलाई नराम्रो पनि होइन, दसैँलाई राम्रोसँग र आफ्नो स्वास्थ्यको पनि केयर गरेर चाहिँ कसरी मनाउन सकिन्छ होला त?
तपाईँले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। यो चाहिँ मैले कहिलेकाहीँ के भन्नु त हामीहरूको आफ्नो खानपान साँच्चैको मिलाएर खाना जान्ने भने चाहिँ we should be blessed भन्छु क्या म चाहिँ, होइन। जस्तो चाहिँ विदेशीहरूको जिन्दगी चाहिँ धेरै जस्तो फास्ट फुडमा नै बित्छ, अफिसमा गयो फास्ट फुडमा नै उहाँहरूको खाने। तर हामीले यसो दाल भात तरकारी भन्छौँ नि, सिधा सिधा त्यही कुरा भन्दाखेरि चाहिँ अब I don't know, हाम्रो परापूर्वकालदेखि चाहिँ हामी ब्लेस्ड चाहिँ के भन्छौँ भन्दाखेरि दाल प्रोटिन, भात कार्बोहाइड्रेट, होइन, तरकारी चाहिँ अब फ्यु फ्यु मासुसहित गर्ने भने तरकारी विथ मासु गऱ्यो भने fats plus vitamins and minerals, सुन्दाखेरि कस्तो राम्रो लाग्छ कि। र हामीले खाना पनि पोर्सन पनि लगभग त्यस्तै हो, लगभग 30-40% चाहिँ carbs, 30-40% protein, around less than 30% fat र less than around 10% minerals and vitamins. तर साँच्चैको हामीले त्यसरी खान्छौँ त भन्ने प्रश्नमा गर्ने भने चाहिँ हामीहरूको बानी चाहिँ के भन्छ भन्दाखेरि कार्ब्सहरू खाना चाहिँ धेरै खाने अनि त्यो हरियो परियोहरू चाहिँ नखाने। यही तपाईँले भने जस्तो हरियो परियो खाना छोडेर चाहिँ चिल्लो पिरोहरू चाहिँ बढी खाने। सो म चाहिँ के भन्छु, त्यसलाई ब्यालेन्स गर्नुपर्छ भन्छु कि खानै नहुने होइन, तर चाहिँ हुन्छ नि एकदम फेरि यो बिन्ज इटिङ भन्छ नि, दसैँको बेलामा चाहिँ टन्नै खाने अनि त्यस पछाडि सप्तमी अष्टमीको दिन मासु काटेर राखेको छ भने त्यसलाई सुकाएर चाहिँ पूर्णिमा अझ पछिसम्म पनि धकल्ने। सो त्यसरी गर्दाखेरि चाहिँ अलिकति चाहिँ आफ्नो हाम्रो स्वास्थ्यलाई चाहिँ प्लस अब यो तारेको खानेकुराहरू, धेरै तेलमा फ्राई गरेको कुराहरू चाहिँ स्वास्थ्यलाई हानिकारक हुन्छ भन्छु। म चाहिँ कम्प्लिटली भेजिटेरियन हुनुपर्छ पनि त म भन्दिनँ, एटलिस्ट स्वास्थ्यको हिसाबले। अरू एउटा स्पिरिचुअल काटमार गर्नुहुन्न भन्ने त अर्को कुरा भयो, तर एउटा आफ्नै स्वास्थ्यको हिसाबले चाहिँ म के भन्छु भन्दाखेरि equal amount of green leafy vegetables अथवा फ्रेस खानेकुराहरू जसमा चाहिँ एन्टिअक्सिडेन्ट्सहरू हुन्छ, सो त्यो कुराहरूसँग मिलाएर खायो भने चाहिँ रमाइलो पनि स्वस्थ पनि हुन्छ भन्छ कि। र रमाइलो र अस्वस्थबाट चाहिँ हामी चाहिँ हुन्छ नि दुवैतिर दुवै फाइदा, शरीरलाई पनि फाइदा हुने गऱ्यो भने चाहिँ पक्कै मैले भने जस्तो ब्यालेन्स डायट गर्न सक्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ।
र खानुपर्ने कुराहरूमा चाहिँ तपाईँ विशेष गरी के के कुरा चाहिँ इन्क्लुड गर्नु भन्न चाहनुहुन्छ हजुर?
मैले अघि भने नि जस्तो चाहिँ इक्वल अमाउन्ट मिलाएर चाहिँ हामीहरूको बानी चाहिँ के छ भन्दाखेरि 90% चाहिँ कार्बोहाइड्रेट र फ्याट खाने, तर गुड प्रोटिन्स र भाइटामिन्सहरू नखाने हुन्छ। सो तपाईँको कुरामा मैले प्रश्न पार्दाखेरि सबैभन्दा पहिला त प्रशस्त पानी खानु पर्यो, दिनमा केही नभए पनि 3-4 लिटर पानी खाने भयो, होइन। राइस हो भने चाहिँ राइसको पोर्सन एकदमै कम, एक कचौराभन्दा कम म भन्छु राइस खाइन्छ भने, अथवा चाहिँ रोटी चिउरा जे भइन्छ। र त्यस पछाडि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो परियोहरू, त्यो खान चाहिँ मोर इम्पोर्टेन्ट छ। र प्रोटिन पनि मैले भने नि बोसो नभएको, छाला नभएको, मोर अफ चाहिँ रेड मिटहरू लिटल अमाउन्टमा, त्यही मैले भने नि एउटा 30-40को हाराहारीमा खायो भने चाहिँ यो स्वास्थ्यवर्धक हुन्छ। र आजकल चाहिँ अब म चाहिँ I believe मैले आफैले पनि प्र्याक्टिस गरेको चाहिँ इन्टरमिटेन्ट फास्टिङको बानी छ नि, यो चाहिँ मेरो आफ्नो सेड्युल भन्ने नि म बिहान 10 बजे खान्छु र बेलुका 6 बजे पछाडि खाँदिनँ। अब हामीहरूको चाहिँ बल्ल 8 बजीतिर चाहिँ खाना बसेर 10-11 बजीसम्म खाने त्यो बानीले पनि चाहिँ अलिकति बिगार गर्छ जस्तो लाग्छ। सो अब समस्या मैले आफ्नो इन्सिडेन्ट सुनाउँछु कि मेरो मम्मी चाहिँ पहिला पहिला चाहिँ खानेकुरा फाल्न हुँदैन भन्नुहुन्थ्यो कि, अनि हामीहरूको पुरानो चलन हुन्छ नि, अथवा त्यो मासु राखौँ बरु भोलि तताएर खाउँ भन्ने हुन्छ नि। मैले चाहिँ के भन्छु भन्दा तपाईँ खानुहोस् होइन, त्यो खाएको कुरालाई फेरि पचाउनको लागि बिहान 5 बजी उठेर 2 घन्टा दौडिन पर्छ भने त होइन, त्यो दौडिनको सट्टा अहिले नै डस्टबिनमा फालिदिनुहोस् न। अलिकति चाहिँ हामीहरूको देश चाहिँ थर्ड वर्ल्ड कन्ट्रिज, हामीहरूको पहिला पहिला चाहिँ आजभन्दा सदियौँ पहिला चाहिँ अब फेमिन थियो, खाना मान्छेलाई भोकमरी थियो, त्यो बेला चाहिँ खानेकुरा फाल्नु हुँदैन भन्ने कन्सेप्ट थियो भने अब स्पेसली सहर बजारमा त अब त ओबेसिटी प्रब्लम भयो होइन। अब चाहिँ मोर अफ नन कम्युनिकेबल डिजिजेसहरू चाहिँ सहर बजारमा विशेष त चाहिँ प्रेसर, सुगर, फेरि यो टाइप ए पर्सनालिटी होइन। सो त्यो बढेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मात्रा मिलाएर खानु र समयको पनि ध्यान दिनु र एटलिस्ट चाहिँ राति 6 या 7 बजे पछाडि चाहिँ हेभी फुडहरू नखाने। र त्यो एउटा पुरानो भनाइ पनि छ नि, सुरुमा राजा जस्तो खाने, लन्च ब्रेकफास्ट चाहिँ लन्च चाहिँ मन्त्री जस्तो खाने र नर्मल पिपुल जस्तो खाने र रातिको डिनर चाहिँ भिखारी जस्तो खाने भन्छ नि। सो सायद त्यसरी मिलाउन सकियो भने पनि हामी स्वस्थ भइन्छ कि जस्तो लाग्छ र नियमित व्यायाम गर्ने पनि भन्छु।
अब बिस्तारै मौसम पनि चेन्ज हुँदैछ, बिस्तारै विन्टर लाग्दैछ।
हो हो हो
यस्तो बेलामा शरीरमा पनि धेरै चेन्जेसहरू आइरहेको हुन्छ है।
हो हो हो
अब स्किनहरू ड्राई हुनेदेखिबाट लिएर अब हेयरमा पनि ड्यान्ड्रफहरू हुनेदेखिबाट लिएर यस्तो बदलिँदो मौसममा चाहिँ हामीले अझ धेरै आफ्नो हेल्थको केयर गर्नुपर्ने हुन्छ, हेयरको, स्किनको। यस्तो बेलामा अझ धेरै केयर कसरी गर्न सकिन्छ होला?
एउटा कुरा त अघि मैले भनेको खानेकुरा is also very important र अर्को त्योसँगै चाहिँ प्रशस्त पानी पिउने। र तपाईँले एकदमै राइट भन्नुभयो, जाडोमा स्पेसली हामी तातो पानीहरूले नुहाउँदा अझ बढी सुक्खा हुन्छ होइन। सो त्यो बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा नर्मल रुटिन मैले आफैले पनि फलो गर्ने र स्पेसली अझ केटा मान्छेहरूको के बानी छ, म केही पनि लगाउँदिनँ होइन। र मलाई अलिकति रमाइलो लाग्ने प्रसङ्ग चाहिँ के छ भन्दा हामीहरूको नेपालमा चाहिँ मेरो कपाल झर्न थाल्यो र कपाल रुखो भयो, मैले स्याम्पू छोडिदिएँ, साबुनले नुहाएँ होइन। र चाहिँ मेरो जिउ एकदमै चिलाउने अनि म त साबुनले नुहाउनु छोडिदिइरहेको छ, स्याम्पूले नुहाउने भन्ने हुन्छ कि। अब I don't know कहाँबाट त दिमागमा आउँछ कि चाहिँ कपालमा लगाउने स्याम्पू जिउमा लगाउनुपर्छ, जिउमा लगाउने साबुन टाउकोमा लगाउनुपर्छ भन्ने कुरा। म चाहिँ त्यो गलत भन्छु होइन। म चाहिँ रादर बरु जाडोमा अलिकति मोइस्चराइजिङ सोपहरू होइन, अथवा चाहिँ सोप फ्री यो सिन्डेट बार्सहरू, फर इक्जाम्पल अब पियर्स डभहरू भन्ने यिनीहरू चाहिँ मैले कुनै ब्रान्ड प्रमोट गर्न खोजेको त होइन, तर these are bars होइन। सो त्यो खालकोहरू युज गर्न सकिन्छ आजकल मोइस्चराइजिङ। त्यस पछाडि नुहाइसके पछाडि टवेल ड्राई गरेर चाहिँ मोइस्चराइजिङ लोसन, अथवा गाउँघरमा चाहिँ मोइस्चराइजिङ लोसन छैन अथवा सधैँ अफोर्ड गर्न सकिँदैन भने नरिवलको तेल लगाउँदाखेरि पनि हुन्छ। एउटा त्यो इम्पोर्टेन्ट भयो। अर्को चाहिँ सनस्क्रिन is very important. हामीले चाहिँ जाडोको घामले त असर गर्दैन होला भनेर सनस्क्रिन छुटाउँछौँ अथवा घरबाट बाहिर ननिस्किँदाखेरि त सनस्क्रिन चाहिँदैन होला भन्छौँ। आजभोलि त यो इभन यो लाइट्सहरू, आर्टिफिसियल लाइट्सहरू, भिजिबल लाइट्सहरूले गर्दाखेरि पनि छालाहरू चाहिँ रेडनेसहरू हुने र इभन यो पोतोहरूको समस्या, पिगमेन्टेसनहरूको समस्याहरू आउन सक्छ। सो सनस्क्रिन लगाउनु बिहान चाहिँ कम्तीमा 8-9 बजीतिर र फेरि 3-4 घन्टा पछाडि सनस्क्रिनहरू लगाउने र अगेन फलफुलहरू प्रशस्त खाने होइन, एन्टिअक्सिडेन्ट्सहरू भएको कुराहरू खायो भने यसरी चाहिँ हामीले चाहिँ आफ्नो छाला तथा कपालको चाहिँ राम्रोसँग स्याहार गर्न सक्छौँ। र अर्को चाहिँ जाडोमा अलिकति ड्यान्ड्रफहरू पनि बढ्छ अलिकति ड्राइनेसले गर्दा। सो त्यसको लागि चाहिँ हामीले एन्टी ड्यान्ड्रफ स्याम्पूहरू मेडिकल्ली भन्नुपर्दा किटोकोनाजोल, क्लिम्बाजोल होइन भएको कम्बिनेसन्स भएको स्याम्पूहरू अथवा जेपिटी हो, जिङ्क पाइरिथोन भएको टिभीमा आउँछ नि एड जेपिटी हो भनेर। सो त्यो खालको स्याम्पूहरू युज गर्ने, त्यो चाहिँ कपालमा भन्दा पनि हामीले स्क्याल्पमा लगाएर राम्रोसँग मसाज गरेर क्लिनिङ गऱ्यो भने चाहिँ हाम्रो चाहिँ कपाल र स्किन जाडो होस् गर्मी होस् त्यसमा अलिकति वेल मेन्टेन हुनसक्छ। र प्रोडक्ट्सहरू भन्यो भने पनि जसको अलिकति ड्राई स्किन छ, स्पेसली विन्टरमा बढी ड्राई हुने छ भने चाहिँ उहाँहरूले चाहिँ विन्टरमा लोसन फर्म्सहरू युज गर्नु पर्यो। समरमा अलिकति ओइली स्किन छ भने प्रोडक्ट्सहरू फर इक्जाम्पल सनस्क्रिन्सहरू हो भने चाहिँ जेल फर्ममा युज गरेको राम्रो र नर्मल स्किन छ भने चाहिँ क्रिम्स are better.
Okay, हजुरले अब यो ड्यान्ड्रफको बारेमा त बुझाइहाल्नु भयो, मलाई अलिकति हेयर फलको बारेमा पनि बुझाइदिनु, के कसरी चाहिँ किन त्यो हुन्छ र त्यसको समाधान के हुन्छ?
हो, ओके। यस्तो पहिला त नर्मल हेयर फल र एबनर्मल भन्ने कुरा भयो। नर्मल्ली पनि मान्छेको दिनमा 100वटा जति कपाल झर्नु भनेको चाहिँ त्यो रेगुलर साइक्लिङ भइराखेको हुन्छ एउटा चाहिँ। र त्यस पछाडि जुन तपाईँले भन्न खोज्नुभएको जुन एलोपेसिया अथवा एक्सेसिभ हेयर लस हुने चाहिँ विभिन्न कारणहरू हुन्छन्। विशेष त केटा मान्छेहरूमा लगभग 50 to 60% केटाहरूमा हुने चाहिँ यो एन्ड्रोजेनेटिक एलोपेसिया भनेको वंशानुगत र हाम्रो मेल हर्मोनको कारणले गर्दाखेरि यो निधारको साइडबाट कपाल झर्दै झर्दै जाने खालको समस्या हुनसक्छ। र अलिकति फिमेलमा मोर कमन चाहिँ यो चाहिँ टेलोजेन इफ्लुभियम भन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि केही कारणले बिरामी परियो, अस्पतालहरू भर्ना भयो, इभन प्रेग्नेन्सी, कहिलेकाहीँ सिजनल पनि कुनै सिजनमा आफै अलिकति बढी झर्ने खालको जस्तो हुन्छ। र थाइरोइडको प्रब्लमहरू, कुनै इन्टरनल डिजिजहरू छ, इभन कोरोना भाइरस, अलिकति भाइरल इलनेस, रुगाखोकीहरू लाग्यो, सो कुनै र साइकोलोजिकल स्ट्रेस, र आजभोलि मैले एकदमै कमनली देखेको चाहिँ न्युट्रिसनल डेफिसियन्सिज लाइक आइरनको, नेपालमा आइरन डेफिसियन्सी एकदमै कमन छ जसले रक्त अल्पताहरू गराउँछ। Vitamin D deficiency is very common these days होइन, B12 deficiencies. र आजभोलि चाहिँ फेरि सहर बजारमा यो डाइटिङ गर्ने, वेट लस गर्ने पनि एकदमै प्रचलन छ। सो एउटा वर्डमा भन्यो भने चाहिँ where is them some stress or shock to the system, that can be physical stress, emotional stress or nutritional stress, अहिले मैले जसरी भने, र थाइरोइड लगायतको यो विभिन्न प्रब्लम्सहरूले पनि हुनसक्छ। यो चाहिँ कमन कुराहरू भयो हेयर लसको भन्दाखेरि। र त्यही कमन कुराबाट चाहिँ पक्कै पनि तपाईँले के अन्दाज लगाउन सक्नुहुन्छ, त्यसको समाधान नै हो यसको होइन। सो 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 हजुर
ओके, अब स्किन स्पेसलिस्ट भएको नाताले र तपाईँ त अब त्यो सँगसँगै डक्टर सँगसँगै कलाकार पनि हुनुहुन्छ, धेरै कलाकारहरूसँग हजुरको अभियसली अब लिङ्कअप छ होला।
हजुर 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 हजुर
र अब कलाकार भन्ने बित्तिकै त्यसमा सुन्दरताको पनि कुरा जोडिएर आउँछ।
हजुर
आफू सुन्दर बन्नका लागि तपाईँसँग धेरै इलाज गर्न आउने कलाकारहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर हुनुहुन्छ, हुनुहुन्छ भनौँ। हजुर हजुर हजुर।
कलाकारहरूले चाहिँ तपाईँकोमा स्पेसली कस्ता कस्ता खालको ट्रिटमेन्टहरू गर्न आउनुहुन्छ?
ओके ओके अब विशेष त रेगुलर स्किन केयर नै होइन। र अघि मैले तपाईँलाई भनिहालेँ, एकजना एकदमै नाम चलेको कलाकारलाई चाहिँ मैले जब सनस्क्रिन मोइस्चराइजरहरू राखेँ अनि उहाँको त्यो अलिअलि आउने एक्ने पनि ठिक भयो अरे कि। अनि फर्स्ट टाइम I realise कि like even using a moisturizer heals my acne भनेर होइन। सो यो चाहिँ कहिलेकाहीँ समस्या मात्र हुँदैन क्या, नर्मली पनि चाहिँ जस्तो मान्छे पार्लरहरू गए जस्तै चाहिँ डर्मेटोलोजिस्टकोमा जान पनि एउटा चाहिँ इम्पोर्टेन्ट हुन्छ। एउटा त मैले नर्मल नै भनेँ होइन, मैले यो प्रसङ्गमा पनि किन भने भन्दाखेरि ओहो सबैजना यिनीहरू चाहिँ डक्टरकैमा गएर मात्र राम्रो स्किन हुने रहेछ कि भन्ने पनि नहोस् भन्ने हिसाबले पनि भने।
हजुर हजुर।
एउटा त रेगुलर चेकअपकै लागि पनि भयो एउटा। अब अर्को भन्ने कुरा चाहिँ मोस्ट अलिकति एज अनुसार अलिकति अराउन्ड 20s around अथवा को हाराहारीमा भएको मान्छेहरूलाई एक्नेको प्रब्लम्सहरू बढी हुन्छ भने सो प्रोभाब्ली आफ्टर 40s पछिको मान्छेलाई चाहिँ रिङ्कल्सहरू होइन, रिङ्कल्सहरूको समस्याहरू खालको हुन्छ। र रेयरली चाहिँ जस्तो अब कसैको भिटिलिगो यो दुबीहरूकोदेखि लिएर सोरियासिसहरू स्किनको प्रब्लम्सहरू लिएर आउनुहुन्छ र अभियसली हेयर फल प्रब्लम र कतिजना त अब हेयर ट्रान्सप्लान्टेसन पनि गराइसक्नु भएको छ मसँग नै। हजुर त्यही हो।
हजुरको क्लिनिकको पेजमा मैले केही कलाकारहरूको त्यसमा स्टोरिज देखेको थिएँ, जसमा अनमोल केसी हुनुहुन्थ्यो, राजेश हमाल हुनुहुन्थ्यो है। उहाँहरू त अब अहिलेको एकदमै धेरै स्टारको रूपमा लिन्छ, एकजना अब मेगा स्टार, एकजना सुपर स्टार।
हजुर
ओके, उहाँहरू तपाईँकोमा के सर्भिस लिन आउनु भएको थियो, खुलाउनु मिल्छ?
त्यो चाहिँ मैले सायद पेसेन्ट प्राइभेसीको हिसाबले पनि अलिकति भन्न नमिल्ला होइन, तर अब रेगुलर अब सानो सानो समस्याहरू भइराखेकै हुन्छ नि मान्छेको, कहिले अलिकति ड्राइनेस, ड्राइभर एलर्जीहरू जस्तो भइराखेकै हुन्छ। प्राइभेसीको हिसाबले पनि त्यसरी चाहिँ नभनौँ सायद। हजुर हजुर हस्।
ओके, उहाँहरू बाहेक अरू कसले त कुन कुन कलाकारहरूले तपाईँकोबाट सर्भिस लिइसक्नुभयो?
सायद भन्न मिल्ने चाहिँ मैले अब हाम्रो यो क्लिनिकको यहाँभन्दा अगाडिको पनि फ्यु युट्युब्सहरूमा चाहिँ जस्तो धीरेन शाक्यजी मसँग हेयर ट्रान्सप्लान्ट गराउनु भएको थियो, हाम्रो अनुप विक्रम साई होइन, ऊ त मेरो फ्रेन्ड नै पनि भयो, हाम्रो यश कुमारजी जसलाई चाहिँ अलिकति प्राइभेसी इस्युज खासै छैन भन्ने हिसाबले पनि रामचन्द्र काफ्लेजी होइन, उहाँहरू आउनुभएको थियो ए भनौँ न।
ओके ओके ओके, अब धेरैजनाको तपाईँले प्रब्लम सल्भ गरिसक्नुभयो, स्किनको होस् हेयरको होस्।
हजुर हजुर
अब उहाँहरूलाई गराउनुको सँगसँगै तपाईँ आफू पनि त फिट हुनु पऱ्यो, आफू पनि त हेल्दी हुनु पऱ्यो।
हजुर हजुर।
तपाईँले आफूमा चाहिँ के के गर्नुभएको छ त? त्यस्तो के अप्लाई गर्नुभएको छ लाइक हेयरको, स्किनको?
त्यसमा डराउनु पर्ने, मेरो आफ्नै हेयर ट्रान्सप्लान्टेसन गरेको 3.5 वर्ष भयो, मेरो आफ्नै कपाल रोपेको। र म चाहिँ यसलाई चाहिँ के भन्छु, म एकदम साधारण लिन्छु कि कतिपय कुराहरू चाहिँ जस्तो तपाईँ दाँत माझ्नुहुन्छ नि होइन, ब्रस कहिलेसम्म भन्दा त लाइफ लङ नै। जसरी तपाईँले आफ्नो दाँतको केयरको लागि ब्रस गर्नुहुन्छ त्यस्तै स्किनको पनि रेगुलर केयर गर्न पनि केही कुराहरू हुन्छ। म ढाँट्दिनँ, जस्तो म यो रिङ्कल्सको लागि बोटक्स लगाइराखेको हुन्छु होइन, सो यो निधारको अलिकति यङ फ्रेस देखाउँ भन्ने हिसाबले मेरो अब हेयर ट्रान्सप्लान्टेसन नै गरे पनि लगभग हरेक महिना जस्तो म यो पिआरपी कपालको लागि गरिराखेको हुन्छु, मिनोक्सिडिल भन्ने औषधि। र मेरो रुटिन नै बिहानमा सनस्क्रिन लगाउने, राति सुत्ने बेलामा मोइस्चराइजर लगाउने, हात गोडाहरूमा त्यो रुटिन त म सधैँ केयर नै। तर रुटिन केयर सँगसँगै मैले आफैले गरेको भनेको like I said I did hair ट्रान्सप्लान्टेसनमा PRP गर्छु, बोटक्स गर्छु, फेसमा केमिकल पिलिङहरू गरिरहेको छु। र यसमा भन्न लजाउनु पर्ने कुरा पनि छैन कि खासै भन्ने भने चाहिँ। हो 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 हजुर हो।
होइन, कोही कोही त हुन्छ नि त अलिकति अब प्राइभेसी आफ्नो, होइन। ओके, मैले हेयरको कुरा गर्न चाहेँ, जुन ट्रान्सप्लान्ट गरेको हेयर छ त्यो चाहिँ फल हुन्छ कि हुँदैन त?
युजली यस्तो नर्मली अघि मैले तपाईँलाई भने जस्तो दिनमा 100वटासम्म कपाल झर्नु त रेगुलर हेयर साइकलकै पार्ट हो, त्यो चाहिँ हो। तर त्यो कपाल प्रत्यारोपण गरेको ठाउँमा फेरि पनि कपाल झरेर चाहिँ तालुपनाको समस्या देखिने चाहिँ हुँदैन, बुझ्नुभयो? तर त्यो रेगुलर हेयर साइक्लिङ भए पनि फेरि पनि तालुपना हुने अथवा पातलो हुने समस्या चाहिँ हुँदैन युजली।
भनेपछि त्यहाँ जति पनि ट्रान्सप्लान्ट गरेको हेयरहरू पछि खस्दैन भन्नु खोज्नुभयो हजुरले।
हो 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 हजुर, हो हो
ओके ओके ओके। अब मैले अब अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहेँ, तपाईँ डक्टर सँगसँगै कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ। अब तपाईँको आफ्नो प्रोफेसन यता डक्टरपट्टि त बढिरहेकै छ होइन, तपाईँ त्योमा आफ्नो अगाडि बढिराख्नु भएको छ।
हो हो हो।
कलाकारितामा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? लाइक अब त्यसलाई फलोअप गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न?
रिसेन्टली चाहिँ मैले एउटा तपाईँले यसो यो सुजुकी गाडीको सोरुमहरूमा देख्नुभयो भने मेरो फोटो बाहिर लागिराखेको छ, एउटा एड पनि गरेँ। धेरै जसो चाहिँ म धेरै जसो विज्ञापनहरूमा नै गरिराखेको हुन्थेँ पहिले। संयोगवश एउटा चलचित्र गर्ने मौका पनि मिल्यो होइन। र सो त्यस पछाडि एउटा मिसियो भन्नेको लागि पनि सायद अब चाँडै नै यो विज्ञापनहरू नै मैले गरिराखेको छु अहिले रिसेन्टली भन्दाखेरि चाहिँ, फेरि अब लकडाउनको बेला पनि छ। त्यही हो। अब तर अब म अहिलेसम्म चाहिँ मैले काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा पनि कार्यरत थिएँ। अब लगभग मैले त्यहाँबाट राजीनामा दिइसकेको छु। सायद अब चाहिँ कहिलेकाहीँ चाहिँ मलाई लाग्छ कि एक्टिङ स्कुलमै गएर राम्रोसँग एक्टिङ सिकाउँ जस्तो पनि लाग्छ। सायद अझ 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 बढी टाइम दिन पाउँछु कि भन्ने चाहिँ अब अपेक्षा चाहिँ छ। हजुर,
ओके ओके। अब तपाईँले दुवैपट्टिको एक्सपिरियन्स लिइसक्नुभयो, दुवैमा केही सिमिल्यारिटी केही पाउनु भएको छ?
त्यो चाहिँ definitely yes, like you said, अब मेरो यो स्किन एन्ड कस्मेटिकतिर रिलेटेड भएको कारणले र यो कलाकारिता क्षेत्रमा लाग्ने मान्छे अथवा जुन फलोवर्सहरू अथवा चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको पनि अपेक्षा चाहिँ हुन्छ नि, लाइक कलाकारसँग चाहिँ कसरी चाहिँ तपाईँले स्किनको केयर देख्नुहुन्छ, आफ्नो लुक्समा कसरी ध्यान दिनुहुन्छ भन्ने र आफ्नो प्रोफेसन पनि फेरि त्यो लुक्सलाई इन्हान्स गर्नेतिर भएको कारणले गर्दाखेरि चाहिँ समहाउ चाहिँ अलिकति सामञ्जस्य मिलेको जस्तो चाहिँ मलाई चाहिँ महसुस हुन्छ। सायद म चाहिँ पेट चिर्ने सर्जन भएको भए त्यति धेरै मतलब हुन्थेन होला, तर सायद म डक्टर मात्र भन्दा नि एज अ डर्मेटोलोजिस्ट चाहिँ सायद केही सामञ्जस्य मिलेको हो कि भन्ने कुरामा चाहिँ मलाई जस्तो लाग्छ।
ओके। ओके, अब हामी आजको इन्टरभ्यूको अन्तिम अन्तिममा पनि आइपुगिसकेका छौँ।
हजुर
जाँदा जाँदै दसैँको सिजन छ, अभियसली दसैँको शुभकामना फेरि पनि तपाईँलाई अन्तिममा दिन चाहेँ र जति पनि हाम्रो केन्द्रबिन्दु हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ उहाँलाई एज अ कलाकार, एज अ डक्टर के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त म as a citizen, as a human नै चाहिँ के भन्छु भन्दाखेरि सबैजनालाई, दर्शकहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। र यसपालि चाहिँ विजयादशमी चाहिँ हामीले घरभन्दा बाहिर अरूको घरमा जाने अथवा अरू घरको मान्छे आफ्नो घरमा निम्त्याउने चाहिँ कार्य नगरौँ, किन शुभकामना अथवा चाहिँ खुसियाली भन्ने कुरा चाहिँ आफ्नै घरभित्र पनि खोज्न सकिन्छ। र फेरि पनि मैले भने चाडबाड भनेको अर्को वर्ष पनि आउँछ र यो चाडबाडको उत्सवले गर्दाखेरि जिन्दगीको यो हाम्रो राम्रो जिन्दगी, भगवान्ले दिएको राम्रो उत्सवलाई चाहिँ निमिट्यान्न पार्ने काम चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। यही भन्दै सबैजनालाई चाहिँ सुखी रहनुहोस्, हाँसी खुसी रहनुहोस्, परिवारसँग बिताउनुहोस्। विजयादशमीको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much हामीलाई टाइम दिनुभएकोमा।
Thank you so much.